राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेश सम्बन्धी विवाद साम्य भई राष्ट्रिय सभाको निर्वाचन सकिए लगत्तै राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयबीच पुनः द्वन्द्व सिर्जना हुने स्थिति देखा परेको छ। राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने तीनजना सदस्य मनोनयनको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच द्वन्द्व हुने स्थिति देखिएको हो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिबाट मनोनित हुने तीन सदस्यका लागि कांग्रेस कार्यकर्ताद्वय गोपाल बस्नेत र कृष्ण प्रसाद पौडेल तथा समाजसेवी चाँदनी जोशीको नाम सिफारिस गर्ने निर्णय गरेको छ। संवैधानिक राष्ट्रपतिले सरकारको सिफारिस मान्नुपर्ने प्रावधान छ। यही संवैधानिक प्रावधानमाथि टेकेर राष्ट्रपतिबाट मनोनित हुने तीन सदस्यका लागि प्रधानमन्त्री देउवाले मन्त्री परिषदबाट तीन सदस्यको नाम सिफारिसको निर्णय गराएका हुन्। तर उपरोक्त तीन व्यक्तिलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्ने सम्भावना कम छ, किनभने सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने भए पनि तीन सदस्यको नियुक्ति बिना पनि संसदको निर्वाचन परिणाम निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गर्न सक्छ। संविधानले राष्ट्रपतिबाट नियुक्त हुने तीनजना सदस्य नियुक्ति नहुँदै राष्ट्रिय सभाले पूर्णता पाउने नपाउने विषयमा स्पष्टसँग नबोलेकाले राष्ट्रपति मनोनित हुने सदस्यको मनोनयन बिना निर्वाचन परिणाम बुझाउन सक्ने स्थिति छ। राष्ट्रिय सभाको बारेमा प्रतिनिधि सभा निर्वाचन पछिको जस्तो झमेला हुने स्थिति अब भने देखिएको छैन। नेपालको संविधान 2072 ले संघीय संसदको रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभालाई चित्रित गरेको छ। संविधानको यही प्रावधानका आधारमा प्रतिनिधि सभा निर्वाचनको परिणाम राष्ट्रपति समक्ष राष्ट्रिय सभा निर्वाचन अगावै पठाउने कि राष्ट्रिय सभा निर्वाचनपछि पठाउने भन्ने सम्बन्धमा एमाले कांग्रेसबीच विवाद भएको थियो। निर्वाचन आयोगले अहिलेसम्म प्रतिनिधि सभा निर्वाचन राष्ट्रपति समक्ष पेश नगर्नुको कारण राष्ट्रिय सभाको निर्वाचनका कारणले नै हो। राष्ट्रिय सभाको निर्वाचन सकिएपछि अब समानुपातिक तर्फको छनौट टुङ्गाएर निर्वाचन परिणाम पेश गर्ने योजनामा आयोग छ। राष्ट्रपतिबाट नियुक्त हुने तीनजना व्यक्तिका सम्बन्धमा गरिएको निर्णय अनुसार नै सरकारले सिफारिस गर्यो भने त्यो अधिकार यो सरकारको हुने कि नयाँ सरकारको भन्ने विवाद सिर्जना हुनेछ। संविधानले यस विषयमा केही नबोलेकाले राष्ट्रपतिको हातमाथि पर्न सक्छ। संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै हो भन्ने संवैधानिक प्रावधानका कारण मात्र आयोगले निर्वाचन परिणाम पेश गर्ने ढिलाइ गरेको हो। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको भनाइमा तीन सदस्यको मनोनयनसँग निर्वाचन परिणामको कुनै सम्बन्ध छैन। राष्ट्रिय सभाको निर्वाचन सकिएको छ। अब समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्यको पनि टुङ्गो लागेपछि हामी राष्ट्रपतिलाई निर्वाचन परिणाम बुझाउँछौं, आयुक्त पौडेलले भने। तीन सदस्य नियुक्ति राष्ट्रपति र प्रधानमन्त्रीसँग सम्बन्धित छ, निर्वाचन आयोगसँग होइन। तीन सदस्यको मनोनयन बिना आयोगले निर्वाचन परिणाम राष्ट्रपति समक्ष पेश गरेमा राष्ट्रपतिको हातमाथि पर्नेछ। आयोगले निर्वाचन परिणाम राष्ट्रपतिलाई बुझाए लगत्तै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। राष्ट्रपतिले तीन सदस्यको मनोनयन नै नगरी सरकार निर्माणको प्रक्रिया अघि बढाइदिन सक्छिन्। राष्ट्रिय सभाका तीन सदस्यको मनोनयन अगावै सरकार गठन भयो भने नयाँ सरकारले नै मनोनित हुने तीन सदस्यका लागि सिफारिस गरिदिन सक्छ र त्यसलाई राष्ट्रपतिले स्वीकृत गरिदिन सक्छिन् र राष्ट्रपतिको यो कदम नयाँ जनादेश अनुकूल पनि हुनेछ। तर आफूले सिफारिस गरेका राष्ट्रिय सभा सदस्यको नियुक्ति नभई राजीनामा दिन्न भन्ने अडान प्रधानमन्त्री देउवाले लिन सक्छन्। यदि देउवाले यस्तो अडान लिए भने चाहिँ राष्ट्रपति कार्यालय अप्ठ्यारोमा पर्न सक्छ र नयाँ द्वन्द्व सिर्जना हुन सक्छ, किनभने नयाँ प्रधानमन्त्री चयन हुने व्यवस्था संविधानमा स्पष्ट उल्लेख भए पनि प्रधानमन्त्रीले राजीनामा नदिएको स्थितिमा के गर्ने भन्ने व्यवस्था संविधानमा छैन। संविधानले प्रधानमन्त्री पदबाट मुक्त हुने चारवटा मात्र व्यवस्था गरेको छ। संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राजीनामा, अविश्वास प्रस्ताव पारित, प्रतिनिधि सभाको सदस्य नरहेमा र निजमा मृत्यु भएमा मात्र प्रधानमन्त्री पदबाट मुक्त हुन सक्छन्। यदि प्रधानमन्त्री देउवाले राष्ट्रिय सभामा मनोनित हुने तीन सदस्यको विषयलाई प्रतिष्ठाको विषय बनाए भने त्यसले राष्ट्रपति प्रधानमन्त्रीबीच फेरि द्वन्द्व हुने स्थिति सिर्जना हुन सक्छ।